प्रेज लर्ड, जय मसीह, परमेश्वरको महिमा भएको होस्। आज तपाईँहरूको लागि मैले लिनुभन्दा दिनु झन् धन्यको काम हो भन्ने आत्मज्ञान लिएर आएकी छु। अवश्य तपाईँहरू सुन्नुहुनेछ र मन पराई पनि दिनुहुनेछ भन्ने आशा राख्दछु। यस वचनले जोन रकफेल नाउँ गरेको व्यक्तिको जीवनलाई पुरै परिवर्तन गरिदियो। तिनी कुनै समयमा संसारको सबैभन्दा ठुलो तेल कम्पनीका मालिक थिए। 35 वर्षको उमेरमै तिनी करोडपति भइसकेका थिए, तर 50 वर्षको उमेरमा तिनी क्यान्सरले मर्न लागेका थिए। डाक्टरहरूले तिनी 6 महिनासम्म मात्रै बाँच्नेछन् भनेका थिए। धन सम्पत्ति थुपार्दै थुपार्दै तिनले थुप्रै शत्रुहरू पनि कमाइसकेका थिए। अनि तिनी मृत्युको नजिक पुगिसक्दा पनि तिनलाई सुरक्षा दिन सुरक्षाकर्मीहरू चाहिन्थ्यो। दयनीय, आशारहित, निराश अनि मर्न लागेको अवस्थामा रकफेलले माथिको वचन भेटे। यसले तिनको आँखा नै उघारिदिए। तिनले सारा जीवनमा लिने अनि लिने मात्रै काम गरिरहेका थिए र जति बढी तिनले लिए त्यति नै बढी तिनी लोभी दुखी भएर भए। अब अन्तिममा आएर तिनले महसुस गरे कि संसारको सबैभन्दा धनी मानिस हुनु भनेकै सबैभन्दा दयनीय मानिस हुनु पनि रहेछ। तिनले तुरुन्तै गरिबहरूको माझमा सम्पत्ति बाँड्न सुरु गरे। तिनले न्युयोर्क सहरको सडकहरूमा गएर डलरहरू बाँड्न थाले अनि संस्था, अस्पताल इत्यादि इत्यादि प्रशस्तै पैसा दान दिए। असहायक खुसीका साथ तिनले लिनुभन्दा दिनु झन् धन्यको हो साँचो नै भएको अनुभव गरे। जति बढी तिनले दिए त्यति नै बढी तिनी खुसी भए। अन्त्यमा गएर 6 महिना मात्र बाँच्ने छन् भनेका व्यक्ति त्यस बेला उनी 50 वर्षका थिए। खुसी तथा स्वस्थ भएर 97 वर्ष बाँचे। जब तिनी मरे तब तिनी एउटा खुसी मानिस थिए अनि तिनको कुनै शत्रुहरू थिएनन् अनि सारा संसारभरि नै तिनका थुप्रै साथीहरू भइसकेका थिए। स्वर्ग एउटा दिने ठाउँ हो। मारिनु भएको थुमा समस्त धन, वृद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्यका हुनुहुन्छ। प्रकाश 5:12मा पढ्न सक्नुहुन्छ। वास्तवमा परमेश्वरलाई दिनु नै स्वर्ग हो अनि स्वार्थी भएर आफैसित राख्नु चाहिँ वास्तवमै नरक हो। जसले आफ्नो धन सम्पत्ति धन परमेश्वरका थुमा येशूलाई दिएका छैनन् तिनीहरूले कसरी स्वर्गमा येशूलाई देलान्? प्रभुले तिनीहरूलाई तबसम्म दिनको निम्ति सहायता गर्नु भएको होस् जबसम्म दिनको लागि हामीसित केही बाँकी रहँदैन। हाम्रो शरीर, हाम्रो समय, हाम्रो प्रतिभा, हाम्रो धन अनि हामीसित भएका सबै कुरो हामी तबसम्म खर्च गरौँ जबसम्म प्रभुले हामीलाई मोतीको ढोकाहरूमा भेटेर यसो भन्नुहुन्न, "सेबास, असल विश्वासयोग्य दास, आफ्नो प्रभुको आनन्दभित्र प्रवेश गर।" र यसमा हामीले के बताएको छ भने हामीले अरूसँग लिनु मात्रै होइन, दिनु झन् राम्रो हो। र कोही मान्छे तपाईँलाई केही कुरो माग्नु आएको छ भनेदेखि तपाईँ निराश नहुनुहोस्, तपाईँको मन नखुम्चाउनुहोस्। ऊ तपाईँसँग लिनु आएको छैन, तपाईँलाई आशीर्वाद दिनु आएको छ। उसले एउटा गरिब मानिस छ, उसले तपाईँलाई केही तपाईँले दिनुहुन्छ त्यो मानिसलाई, गरिब मानिसलाई, तर उसँग दिनु केही छैन भनेदेखि उसँग तपाईँलाई दिनुको लागि आशीर्वाद छ। त्यसै कारणले ऊ हामीसँग केही माग्नको लागि आएको हुँदैन, हामीलाई दिनुको लागि आएको सोचेर हामी खुसी साथ उहाँहरूलाई जो जतिलाई हामी जे जे जस्तो दिनु सक्दछौँ त्यो हामी दिउँ र उहाँले हामीलाई आशीर्वाद दिनुहुनेछ। हामीले त्यो प्राप्त गर्न सक्छौँ। धन्यवाद। आजलाई यति नै। Bye bye.